कार्यक्रमका प्रमुख अतिथि उत्तर पश्चिम सेनापति उपरन्ती श्री सरोज प्रसाद राणाज्यूको आगमन भएको छ। धन्यवाद। जनता पानी हुन्, सेना माछा हुन्, अर्थात् जनता बिना भेटघाट र संवादले हाम्रा कमजोरीहरू सुधार्न तथा जनअपेक्षालाई सम्बोधन गर्न सहयोग पुग्छ भन्ने।
आफ्नो व्यस्त समयको बावजुद पनि नेपाली तपाईहरू बीचको सम्बन्ध विश्वासिलो र दरिलो हुँदाहुँदै पनि भेटघाट, छलफल र अन्र्तक्रिया गर्ने संयोगहरू असाध्यै कम मिल्ने गर्दछ, जसले गर्दा तपाईहरू र हामीबीच देखा पर्ने समस्याहरू पहिचान गर्न र आवश्यकता अनुसार अपेक्षाहरूलाई सम्बोधन गर्न कठिनाइ हुने गरेको छ। यस कारण पनि यस किसिमको भेटघाट कार्यक्रम आवश्यक रहेको महसुस नेपाली सेनाले गरेको हो। यस क्षेत्रका केही एफएमहरूले सैनिक कार्यक्रमहरू प्रसारण गरेर तथा बेला बेलामा आम सञ्चार माध्यमबाट तपाईहरूले नेपाली सेना र आम नागरिकहरूलाई जोड्न महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा श्रीमान प्रधान सेनापतिज्यूले यहाँहरू सबैमा आभार व्यक्त गर्नुभएको म नेपाली सेनाले एउटा लाई एउटै मालामा उन्ने उद्देश्यसहित 2075 साल भदौ 14 गतेबाट प्राथमिकताका साथ नेपालको दोस्रो ठुलो भाषा मैथिलीमा र 2076 साल वैशाख 1 गतेबाट भोजपुरी तथा अवधी भाषामा समेत सैनिक रेडियो कार्यक्रम प्रसारण गरिएको सहर्ष जानकारी गराउन चाहन्छु। साथै क्रमबद्ध रूपमा थप अन्य भाषामा समेत प्रसारण गर्दै लैजाने लक्ष्य लिएका छौँ। यसबीच नेपाली सेनासँग सम्बन्धित सूचना, खबर एवं जानकारीहरू यस क्षेत्रका सबै आम सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रकाशन र प्रसारण गरिनु भएको छ। यस्तै तपाईहरू जस्ता सचेत आम नागरिकहरूले सेनाको सबल तथा दुर्बल पक्षहरूलाई औँल्याई नेपाली सेनाको सकारात्मक छवि प्रवर्धन गर्न खेल्नुभएको भूमिकाको समेत म प्रशंसा गर्न चाहन्छु। हो। त्यसैले खुल्ला हृदयका साथ नेपाली सेनाप्रतिका धारणाहरू राखिदिनु हुन र कार्यक्रमका दौरानमा वितरण गरिने पृष्ठपोषण फारममा समेत आफ्नो दृष्टिकोण प्रतिबिम्बित गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। वर्तमान प्रधान सेनापतिज्यूले आफ्नो विभिन्न सम्बोधनको क्रममा रचनात्मक आलोचना गरी नेतृत्व र संस्थालाई सुदृढ गराइदिन सार्वजनिक रूपमै अपिल समेत गर्नुभएको छ। यिनै पृष्ठभूमिमा हामीले मङ्सिरको पहिलो हप्तासम्म यस किसिमको कार्यक्रम 15वटा जिल्लामा आयोजना गरिसकेका छौँ। यो कार्यक्रमका दौरान उक्त जिल्लाहरूका तपाईहरू जस्तै सचेत नागरिकहरूले हामीलाई महत्त्वपूर्ण सुझावहरू दिनुभएको थियो र त्यही सुझावहरूलाई प्रधान सेनापतिज्यूले अत्यन्तै सकारात्मक रूपमा लिँदै सुधारका लागि प्रयास समेत थालिसक्नु भएको छ। यसैले आजको यस अन्तर्क्रियाका दौरानमा पनि हामी विशेष गरी तपाईहरूले देख्नुभएको नेपाली सेनाका कमी कमजोरी, सुधार गर्नुपर्ने विषय र आलोचनात्मक सुझावहरू खुल्ला हृदयले बिना कुनै सङ्कोच राख्दै नेपाली सेनालाई अझै सच्चिने बाटो देखाइदिनु हुन म अनुरोध गर्दछु। सुझावले नेपाली सेनाको संस्थागत जीवनमा ठुलो अर्थ राख्ने भएकोले यस कार्यक्रमलाई गहन रूपमा बुझिदिनु हुन अनुरोध गर्दै पुनः यहाँलाई स्वागत गर्दछु। धन्यवाद।
कमी मैले देखेँ। यो दुर्गम क्षेत्रमा बसोबास गर्ने जनताहरूको लागि चाहिँ फोकस गरेर एयरबेस राखिएको हो। समयमा उद्धार होस्, नेपाली सेनाले एउटा पोजिटिभ काम गरेको हो। तर त्यसमा के मेरो एउटा व्यक्तिगत एउटा धारणा के छ भने जनताले त्यो सुसूचित छैन र समयमा चाहिँ उसले उपचार, नेपाली आर्मी चाहिँ तयार रहन्छ, तर कहाँ कहाँ समन्वयको चाहिँ अभाव मैले देखेको छु। कसैले भन्छ सिडिओले आदेश दिएपछि त्यो हेलिकप्टर उठ्छ। एउटा केसमा चाहिँ मैले सुर्खेतमा चाहिँ त्यहाँ आर्मीसँग समन्वय गरेँ, टावरसँग समन्वय गरेँ, तर त्यो समयमा आउन सकेन। त्यहाँ केही चाहिँ कोर्डिनेसनको ल्याप्सेस मैले देखेको छु। त्यसमा नेपाली सेनाले तयार छ, तर अरूको कारणले नेपाली सेना अलिकति चाहिँ त्यसमा पछाडि परिरहेछ। यहाँ सरहरूले चाहिँ त्यसमा समन्वय गर्दा राम्रो हुन्थ्यो कि भन्ने।
तर यहाँ कुनै सर्पदंश उपचार सेवा नजिकको चाहिँ यहाँ छँदै छैन। हाम्रा गाउँघरका मान्छेहरूले सर्प टोकेर यही जङ्गलमा कतिजना मान्छे बितिसकेका छन्। यी समस्याहरू छन्। हामी चाहन्छौँ सेनासँग अझै घनिष्ठ सम्बन्ध होस्, किनभने विगतमा खास गरी तराईको मधेसी मूलका मान्छेहरूले सेना हामी र हामी सेनासँगै छौँ, यो सेना हाम्रै लागि हो भन्ने भावना अझै पनि त्यति बलियो देखिएको छैन।
यसका लागि सेनाको वर्दी लगाएर गाउँघरमा हाम्रा जुन कार्यक्रमहरू हुन्छन् या सेनाले विभिन्न किसिमका परेडहरू खेल्दा जाँदाखेरि या एकीकृत सेवाहरू जसरी सङ्कटकालमा सेवा दिन्थ्यो नि त्यस्तै सेवाहरू, स्वास्थ्य शिविरहरू या कुनै किसिमका अरू चाहिँ सामाजिक चेतना जगाउने किसिमका कार्यक्रमहरू, त्यसलाई अझै बढी व्यापक रूपमा लैजान सक्यो भने अझै हाम्रो जुन किसिमको सेनाबाट जुन जनताले जुन पाउने एउटा समन्वय सम्बन्ध छ त्यो अझै बढेर जान्थ्यो। र साथसाथै जुन यो भर्ना सम्बन्धी प्रक्रिया छ अझै पनि हामी दुविधामा छौँ। सेनाले हामी मधेसीलाई लिन्छ कि लिँदैन, अझै पनि हामी सोच्न सकिरहेका छैनौँ। सेना साँच्चीकै हामीलाई लिन्छ र त्यो चाहिँ एउटा विश्वासको वातावरण जगाउने त्यो किसिमको वातावरण र सन्देशहरू समाजमा जानु पर्यो।
पत्रकार महासङ्घ बाँकेका तर्फबाट म धन्यवाद दिन चाहन्छु। र म नेपालगञ्जमै रहेर पत्रकारिता गरेका हुनाले 550 586 भन्ने यो नम्बर हामीलाई सबै सञ्चारकर्मीलाई कण्ठ छ। कुनै दिन हामीले 10 चोटि फोन गर्छौँ कुनै टिभीको। हामी चाहिँ रुक्माङ्गद सर हुँदाखेरि, कटवाल सर हुँदाखेरि हामी आउँछौँ, बोलायो भने वर्षमा एकचोटि हामी आउँछौँ। नेपाली सेनाले चाहिँ दुई तिनवटा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाली समाज एउटा गौरवको इतिहास भएको सेना हो भन्ने यस्तो छ जो नेपाली सेना बन्न पाए हुन्थ्यो भन्ने छ। तपाईँहरूले अहिले दिनुभएको एउटा फर्म थियो, मैले चाहिँ भरेँ नेपाली सेना बन्न लायक कति युवाहरू चाहिन्छ भनेर।
अहिले हाम्रो चाहिँ जुन बाहिर जाने एयरबेसमा एयरबेसहरू पनि खडा गर्ने क्रममा छ र सबैभन्दा पहिला यो अहिले पश्चिम एयरबेसमा खडा भएको। पश्चिम एयरबेसको मेन यसको उद्देश्य के भन्दाखेरि यहाँ हेलिकप्टर नहुँदाखेरि अथवा यहाँ एयरक्राफ्टहरू नहुँदाखेरि काठमाडौँबाट हामीले रेस्क्यु गर्नु पनि नसकिने दुर्गम स्थानसम्म, जबकि काठमाडौँबाट एउटा सानो एयरक्राफ्ट उडाउनु पऱ्यो भने सुर्खेतसम्म आउँदाखेरि 2 घन्टा 20 मिनट जस्तो लाग्ने, जाँदाखेरि 2 घन्टा 20 मिनट लाग्ने भनेपछि 4 घन्टा 40 मिनट त त्यही नै लाग्ने भयो। त्यसपछि दुर्गम ठाउँमा भएका सुत्केरीहरूलाई रेस्क्यु गर्नुको लागि अथवा अरू कुनै पनि हामीले अपरेसनल फ्लाइटहरू गर्नुको लागि हुम्ला, मुगु र डोल्पा जाँदाखेरि अलमोस्ट त्यहाँ गएर आउँदाखेरि चाहिँ 2 घन्टा जस्तो मिनिमम टाइम लाग्ने कारणले गर्दाखेरि यसले हामीले इमिडिएटली हामीले तत्कालै हामीले राहत पुर्याउन सक्ने कसरी हामीले पुर्याउन सक्छौँ भन्दाखेरि पहिला यहाँबाट सुरु गरौँ भनेर हामीले सुर्खेतमा अहिले एयरबेस हामीले खडा गरेको हो। अब यो एयरबेसको सम्म हामीले चाहिँ एउटा सानो हेलिकप्टर एकुरेलहरू र ठुलो हेलिकप्टर MI-17 एउटा दुईवटा हाम्रो चाहिँ पश्चिम एयरबेसमा छ र अब निकट भविष्यमा चाहिँ फिक्स्ड विङ एयरक्राफ्ट पनि एउटा आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कर्णाली क्षेत्र र समग्र यो 6 नम्बर क्षेत्र, सुदूरपश्चिमाञ्चल र यो 5 नम्बर क्षेत्रका विकट स्थानहरूबाट पनि हामीले तत्कालै हामीले चाहिँ रेस्क्यु गर्न सक्ने अथवा तत्कालै हामीले राहत पुर्याउन सक्ने मैले अझ महसुस गरेको छु र यो अझ निरन्तरको अझ बढ्दै जान्छ। यसको अहिले भर्खरै हाम्रो सुरुवात भएको छ। अहिले अब हामी अहिले ह्याङ्गर बनाउने प्रोग्राममा छौँ। अब ह्याङ्गर बन्ने, त्यसपछि एप्रोन र लिङ्क रोडहरू पनि बनिसकेपछि हामीले चाहिँ एकदम इफेक्टिभ रूपमा हाम्रो यो चाहिँ हाम्रो कार्यक्रम चाहिँ अगाडि बढ्छ।
यो सिमिक प्रोग्राममा हाम्रो प्रायोरिटीको प्रोग्राम हो। यो नेपाली सेनाले विशेष गरेर निड बेस्ड, जहाँ आवश्यकता छ कस्तो प्रकारको हेल्थ अथवा एजुकेसन अथवा अन्य सुधारका अथवा मर्मतका कुनै सिभिल सोसाइटीबाट डिमान्ड भएअनुसार र यस प्रोग्रामको लागि मैले यहीँ हाम्रो मित्रहरू हुनुहुन्छ, कस्तो प्रकारको प्रोजेक्टहरूको आवश्यकता छ भनेर मैले पर्सनल्ली पनि यसमा जानकारी लिने र प्रोजेक्टको प्रपोजलको बारेमा पनि अपेक्षा राखेको थिएँ। त्यस कारणले यो नजिकको मात्र कुरा नगरौँ, हामी टाढासम्मको लागि हाम्रो नेपाली सेनाबाट स्वास्थ्य शिविर लगायत अन्य मिलिट्री कोअपरेसनका प्रोजेक्टहरू हामीले योजना गर्छौँ र प्रपोजल हामीले डिमान्ड गर्छौँ र प्रायोरिटी बेस्ड त्यो प्राथमिकताको आधारमा हामीले माथि त्यसको अप्रुभल लिएर अनि कार्यान्वयनको पक्षमा जान्छौँ। र यस गत वर्ष पनि केही वाटर ट्याङ्क, वाटर रिजर्भरको प्रोग्रामहरू पनि हामीले गरेका थियौँ। त्यस कारणले यो नजिक ब्यारेकको नजिक चाहिँ हामीले नजाने होइन, डेफिनेटली जान्छौँ र यो कुरा चाहिँ हामीले मनन गरेका छौँ। र पर्सनल्ली म यसलाई विशेष ध्यानमा राखेर यो प्रोग्रामहरू के नपुग्छ हामी अगाडि बढ्छौँ। भएर कुनै पनि बेलामा समस्या परेको खण्डमा हामीले मेडिकल एम्बुलेन्स पनि पठाउँछौँ। तपाईँहरूले फोन मात्र गर्दै पुग्छ, हाम्रो एम्बुलेन्स यहीँ छ। सम्बन्धित पीडित पक्षलाई जति सक्दो छिटो यथाशीघ्र हामी रेस्क्यु गरेर ल्याएर उपचार गराउँछौँ। मेडिकल सेक्युरिटी ग्यारेन्टेड छ हाम्रो नजिकको लागि, टाढाको लागि पनि गर्न सक्छौँ, तर प्रोभाइडेड समय लाग्न सक्छ। र हाम्रो नेपाली सेनाले सञ्चालन गरेको मेडिकल हस्पिटलमा कुनै सेवा दिने अवस्था आएको खण्डमा त्यो हामी निर्धक्कसँग हामीले त्यसको सुविधाहरू दिन्छौँ। 100% लिन्छ, प्रोभाइडेड यदि त्यो व्यक्तिमा फिजिकल र एकाडेमिक क्वालिफिकेसन पुग्छ नेपाली सेनालाई योग्य र सक्षम, अनुशासित, वफादार एउटा व्यक्तित्वको आवश्यकता छ। त्यसकारणले यसमा निर्धक्क, यसमा निश्चिन्त भए हुन्छ। नेपाली सेनाले अहिले राम्रो योग्य उम्मेदवार सोल्जरको आवश्यकता छ। हामीले खोजी पनि राखेको छौँ र कुनै पनि अवस्थामा त्यो व्यक्ति फेल हुने अवस्थै छैन। र अर्को कुरामा यो जुन पैसाको लेनदेनको विषयमा छ, हालसालै एकजना व्यक्ति उहाँ प्रहरीबाट नियन्त्रणमा लिई अदालतबाट मुद्दा खेपिरहनु भएको छ। उहाँ व्यक्ति जाजरकोटको हुनुहुन्थ्यो। नेपालगञ्जमा एउटा सेक्युरिटी कम्पनी खोलेर अघि न डकुमेन्ट्रीमा भनिए जस्तै उहाँको बाउआमासँग तिम्रो छोरालाई पास गर्नु, यो कारणले गर्दाखेरि पास हुँदैन, यति पैसा दिनै पर्छ भनेर उहाँले त्यसरी बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गरेर बाउआमालाई उहाँले प्रेसर दिएर पैसा सङ्कलन गरेको अवस्था थियो। उहाँलाई हामीले विभिन्न स्रोत परिचालन गरेर कानुनको दायरामा ल्यायौँ। त्यसकारणले निश्चिन्त यो अब हामी यो एउटा आचार संहितामा छौँ। पैसा दिएर लेनदेन गरेर नेपाली सेनामा भर्ना गर्ने कोही व्यक्तित्वले परिकल्पना गर्नुहुन्छ भने त्यो उहाँको सपना मात्रै हुन्छ, पुरा हुन सक्दैन। र अर्को कुरो, भर्नाको प्रक्रियामा हाम्रो मान्छेहरूले हरेक क्षण क्षणमा ए तपाईँले कसैलाई पैसा दिनुभएको छ भन्नुहोस्, यदि दिनुभएको छ भने पास भइसकेपछि पनि फेला परेको खण्डमा तपाईँ पनि त्यसबाट यो तपाईँ स्वतः रद्द के अरे फेल हुनुहुनेछ भनेर हामीले डाइरेक्टली इन्डाइरेक्टली पनि हामी सोधपुछ गर्ने र जानकारी लिने कार्यक्रमहरू गरिराखेका थियौँ। त्यस कारणले भर्ना प्रक्रियामा के सेनाले साँच्चै हामीलाई लिन्छ भन्ने कुरा छ। एकाडेमिक र उसको फिजिकल क्वालिफिकेसनको कुरा गरेको छ भने 100% र सीमित अथवा स्वास्थ्य शिविर लगायत अन्य सेवाको लागि नेपाली सेना जहिले पनि अगाडि बढिरहेछ।
सामुदायिक रेडियोहरू नेपालका लगभग 75 जिल्लामा पुगेका छन्। कमर्सियल रेडियोहरू पनि त्यसै गरी विभिन्न सहरहरूमा छन्। झन्डै 700 रेडियो छन्। त्यसमध्ये 200 रेडियोमा चाहिँ यसरी कार्यक्रम पुग्नु खुसीको कुरा हो। र नेपालीहरूको आम रूपमा चाहिँ सूचना पाउन र सूचनाको साधन भए भएर नेपाली सेनाले जुन रेडियोलाई उपयोग गर्यो त्यसका लागि चाहिँ म धन्यवाद पनि भन्छु। तर प्रसारण सुरु गर्दाखेरि एकजना त्यति बेला चाहिँ मेजर हुनुहुन्थ्यो, अहिले सायद कर्नेल वा त्योभन्दा माथि, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। म अहिले नाम पछि अधिकारीहरूलाई चाहियो भने भन्नुहोला। उहाँसँग चाहिँ पारिवारिक भेटघाटमा।
नेपाली सेनाको स्थापना कालदेखि नै नेपाली सेना र आम नागरिकहरूको बीचको सम्बन्ध नङ र मासुको बीच जतिको नजिक रहँदै आएको छ। अझै पछिल्ला समयहरूमा सूचना प्रविधि र आम सञ्चारका माध्यमहरूमा भएका सङ्ख्यात्मक र गुणात्मक वृद्धिहरूले गर्दा उक्त सम्बन्धलाई झनै सुमधुर र सहज बनाउनुको साथै यसको दायरा फराकिलो हुँदै गएको हामी सबैले महसुस गर्दै आएको कुरा हो। यस अर्थमा आजको यस स्नेह मिलन र अन्तर्क्रियालाई हामीले ज्यादै सकारात्मक र उपलब्धिमूलक कार्यक्रमको रूपमा लिएका छौँ। यहाँहरूसँगको प्रत्यक्ष भेटघाट, विभिन्न विषयहरूमा भएका खुल्ला छलफल र यहाँहरूबाट प्राप्त भएका महत्त्वपूर्ण सल्लाह तथा सुझावहरूको साँचो अर्थमा हाम्रा मार्गनिर्देशक बन्नेछन्। नेपाली सेना राष्ट्रको इतिहास, संस्कृति र परम्पराको संरक्षण र प्रवर्धन गर्ने विषयमा पनि त्यत्तिकै लागि पर्दै आएको छ। यसको लागि हामीले यहाँहरू सबैको सहयोगको अपेक्षा राखेका छौँ। आलोचनात्मक समीक्षाले मात्र नेपाली सेनाले आफ्नो लक्ष्य प्राप्तिमा पूर्ण सफलता प्राप्त गर्ने कुरामा हामी विश्वास राख्दछौँ। यस्तै स्थानीय स्तरमा नै कार्यक्रमको आयोजना गरी छलफललाई वृहत र उद्देश्यपूर्वक बनाउन भूमिका खेलेकोमा कार्यक्रमका संयोजकज्यू र यो सर्वोद्देश्य महाशाखाको टिम नम्बर 4 बाहिनीका बाहिनीपति तथा श्री भैरव प्रसाद गणका गणपतिलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष रूपमा नेपाली सेनाको आमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्त समयको बावजुद पनि।